6:30 6:30 भन्छ क्या। हेर्नु त ब्लग बनाउनै पाइएन नि आज पानीले गर्दा। फोन हान्ने काठमाडौँमा फ्लड भइरहेछ क्या पुरा। हामीलाई फ्लड बनाउनु है बनाउनु न। अनि एउटा
क्यारी छे बल्ल तेरो इच्छा पुरा भयो भन्नुभयो। अहिले गए नि हुन्थ्यो।
यार दिनभरि पानी परेको परे परेको परे, आज त लास्ट पानी पऱ्यो यार। नमस्ते सबैजनालाई, स्वागत छ, welcome back to my new vlog. अहिले बेलुकाको कति बजी आयो, समय कति बजेको छ हेरेछ। काठमाडौँमा चाहिँ यहाँ फ्लड 6:30 राम्रो 6:30 भन्छ क्या। हेर्नु त ब्लग बनाउनै पाइएन पानीले गर्दा। फोन हान्ने हामीलाई फोन हान्ने। काठमाडौँमा फ्लड भइरहेछ क्या पुरा। हामीलाई फ्लड बनाउनु है बनाउनु न। किन हान्ने र?
क्यारी छे बल्ल तेरो इच्छा पुरा भयो। अहिले गए नि हुन्थ्यो।
कहाँ यार दिनभरि पानी परेको परे परेको परे, आज त पानी पऱ्यो यार। आएर पुरा खानासाना खाएँ, यताउति गरेर पनि ल्याएँ, खाँदा नि भात खाइदिन्छु भने खाना पनि खाइदिएँ। अब आनन्दले ढुक्कैले अनि ब्लग पनि बनाउँछु भ्याउँछु भनेर बसेको थिएँ। होप छिटै क्यामेरा आइदियो भने यो च्यानलमा अपलोड हुनेछ सायद, भइदियो भने खुसी खपडीमा चाहिँ छिटै आइदियो भने ठिक छ भन्ने आशा गरिरहेको छु। अब त्यो मान्छेले चाहिँ के गर्छ, मोबाइलहरू आफ्नो बुढीलाई अब कोही ल्याएन र उसको मोबाइल र अनि मेरो क्यामेरा उस गरेर भने चाहिँ सजिलो छ, यो कुरा कन्फर्म छैन भन्ने कुरा गरिरहेको थियो। अब कन्फर्म गरेर सजिलो तरिकाले आज चाहिँ बाढी पहिरो टन्नै गह पर्ने, आन्ना टन्नै गह पऱ्यो, टन्नै गएछ यार। भल पानी डेन्जर पऱ्यो। आज चाहिँ छोरा रुझे थियो है, आज बेसरी आइआमा
दुकुर्यो
रुझ्यो है डेन्जर बारे यत्तिकै बसिरहेको छ।
रुज्यो दुकुर्यो गाह्रो भयो।
आज त टी सर्ट अर्कै चेन्ज गर्छु। त्यो लागेको पनि पुरै भिजेर चिप्रिक्कै कता जाने भनेर फेरि जाम कि जाम जाम कि जाम गरेर हैरान हत्तु गरेर हत्तु भयो क्या, लास्ट हत्तु भयो नि।
हद्दु नै बनाउने भए बनाउनु
अझ छोरोले केटाले
रोइरह आउँदा रोथ्यो।
किन केटो त उहाँ पछि लागेको थियो नि मोटरसाइकलमा पछि लाउँछ के खै।
होइन होइन क्या त्यो बसी रोइरह
अब त्यही सोध्ने हो, अब अहिले अब फोन गरेर सोध्ने हो के कस्तो भएछ भनेर।
आउँदा त देख्यो होस् क्या लिएर आउँदा ए लिएरै गएको थिइनँ।
देख्यो नि, लिएर तल बसी ती, अनि तल बसेपछि अनि जाम्ने आइज आइज भनेर मैले माथिबाट इसारा गरेँ कि, अनि छोरा लिएर आई, अनि त्यो सामान चाहिँ राख्यो भने अनि त्यो रोटी चाहिँ अनि ठ्याक्क झिकेर दिएँ। अनि त्यसको घर अगाडि आउनुभन्दा अगाडि चाहिँ अनि त्यसको केरा थियो, केरा त्यो प्लास्टिक थियो,
केरा किनेर राखिरहेछ।
केरा चाहिँ उहाँ घरमा रोकेर केरा किनी, अनि प्लास्टिक थियो, अनि प्लास्टिक गएपछि माटे पानी ठ्याक्क आएपछि थोरै तल गसी रोकेँ मैले। अनि हाम्रो त्यो जेब्रे झोला थियो, अनि जेब्रे झोलामा त्यो घिउको डब्बा र अनि त्यहाँ यसरी त्यसको केरामा ठ्याक्क राखेँ।
ए
अनि त्यहाँ म ठ्याक्क त्यहाँ लैदिन्छु, त्यसको घरभित्र लैदिन्छु, अनि ठ्याक्क जान्छ। उनीहरू मान्छेहरू टन्नै स्कुटर अगाडि रहेछ, अनि अलि यता रोकेँ, अनि म स्वाट्ट पर्ने यतातिर बसेँ। अनि त्यो स्वाट्टभित्र पसेँ, धेरै बेर लाग्छ कि भनेको खासै लागेन, 5 मिनट जति बसेँ कि, अनि यताउति गरेर अनि फर्केको। राम्रो राम्रो बिग न्युज सुन्न त अब कहिले आउँछ, क्यामेरा आयो भने चाहिँ अनबक्सिङ गर्नुपर्ने छ, यताउति सब कुरा गर्नुपर्ने, मैले तपाईँलाई सब कुरा गर्नु अनबक्सिङ गर्ने हो।
यस्तो आइतबार सर्सिङ गर्ने अरे। अब सर्सिङ गर्ने
अनि त्यसपछि चाहिँ आजको ब्लग चाहिँ यति नै छ। छैन ब्लग चाहिँ अहिले चाहिँ लाइक गर्नुपर्छ भने लाइक गर्नु होला, प्लिज स्टे सेफ गर्नु। पहिरो पनि गइरहेको छ नेपालमा चाहिँ, स्पेसल्ली काठमाडौँमा चाहिँ धेरै फ्लड गइरहेको छ पानीबाट। तपाईँहरू सेफ सुरक्षित ठाउँमा बस्नु होला, एक आपसलाई हेल्प गर्नु होला। बेलामा चाहिँ भनेको तपाईँले हेल्प गर्नु होला। पोखरामा चाहिँ त्यति साह्रो त्यस्तो फ्लड त बसेन, अलिअलि पहिरोहरू खसिरहेको छ।
हेर्दा कस्तो होला चित्त खोला भएर।
म च्यानलबाट बिदा माग्न चाहन्छु। Thanks for watching. Bye bye bye.